उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 7 बिरालीटारका रत्नबहादुर क्रान्जा मगरलाई श्रीमती सुत्केरी भएको बेला घर लान जस्तो कठिनाई अहिले भोग्नु परेको छैन। खोलामा पुल नहुँदा सुत्केरी श्रीमती ल्याएको एम्बुलेन्स खोलावारी नै छाडेर श्रीमतीलाई हिँडाएर घरसम्म लानु परेको त्यो दिन उनी झलझली सम्झिन्छन्।
समस्या धेरै समस्या। अब मेरो यही बच्चा अब अहिले 2 साल भयो, यो बच्चा मैले चाहिँ विराटनगरबाट चाहिँ एम्बुलेन्समा लिएर आउँदाखेरि म यो पर पुल पारी एम्बुलेन्स राखेर त्यहाँबाट चाहिँ यहाँ चाहिँ त्यतिखेर चाहिँ अब साउन 20 गतेको कुरा हो, यहाँबाट चाहिँ एम्बुलेन्स जान नसक्ने अवस्थाले गर्दाखेरि मैले यहाँबाट चाहिँ हिँडाउँदै हिँडाउँदै गरेर राति 10-11 बजीतिर 5 दिनमा चाहिँ डिस्चार्ज गरेर लिएर आएको थिएँ। हाम्रो यहाँ यो 7 नम्बर वडा जाने बाटो, यो खोलाको बाटो, यो तिरुका जाने, यो क्रस गर्ने बाटो, यो धेरै समस्या। अहिले अब यो पुल चाहिँ जस 8-9 महिनाभित्रमा बन्यो, यसको हामीलाई धेरै खुसी लागेको छ।
कोशी प्रदेश सरकारको सहयोगमा त्रियुगा नगरपालिका वार्ड नम्बर 7 तोरीबारी त्रियुगा नदीमा बनेको पक्की पुलले रत्नबहादुरको मात्र होइन, त्रियुगा नगरपालिका वार्ड नम्बर 7 तोरीबारी, कालीखोला, सहरे, ककनी, उदयपुरगढी गाउँपालिका वार्ड नम्बर 7 बिरालीटार, हाडेबास, कपासे, मैन्टार लगायतका बासिन्दाहरूको जनजीवन सहज बनेको छ।
बर्खामा बाढी आउँदाखेरि पारी नै बस्नुपर्ने स्थिति हुन्थ्यो, वारी केही सामान आउँदैन थियो, गाडी चार पाँच गाडीहरू आउँदैन थियो। यहाँ धेरै सहज छ बनेकाले हामीलाई यो त्रियुगा नगरपालिका 7मा मात्रै नभएर गढी गाउँपालिकाको वार्ड नम्बर 7 हाडेबास मैन्टारका जनताहरूलाई, कालीखोलालाई धेरै सहज भएको छ। बिरामी पर्दाखेरि झोलिङ पुल पारी मदन भण्डारी राजमार्गमा राखो एम्बुलेन्स, त्यहाँबाट कोक्रोमा झोलुङ्गोमा के के बोकेर त्यहाँबाट लाने गर्छ।
सम्झौता अनुसार पुल निर्माण सम्पन्न गर्नुपर्ने 2 वर्ष समय भए पनि वाइएसएस निर्माण सेवा सुर्खेतले छोटो समयमा पुल सम्पन्न गरेको छ। पुल निर्माण गर्नको लागि डिपिआर बनाउने कार्य बजेट विनियोजनका लागि पहल गर्नुहुने उदयपुर क्षेत्र नम्बर 1 प्रदेश खका सांसद माननीय हिमाल कार्कीको विशेष योगदान, प्राविधिक सहयोग गर्नुहुने पूर्वाधार विकास कार्यालयका प्राविधिकहरू, पुल निर्माण सम्पन्न गर्न निर्माण व्यवसाय कम्पनी लगायत सरकारवालाहरूको मिहिनेतले पुल निर्माण कार्य उदयपुरमै उदाहरणीय बनेको छ।
राष्ट्रिय योजना भएदेखि यसलाई त धेरै पुरस्कृत गर्नुपर्ने, यो काम गर्ने पेटी, यो पुलको ठेकेदार होइन, यो काम लगाउने ज्यामीहरू, यिनीहरूले चाहिँ यिनीहरू पुरस्कृत गर्नुपर्ने। यो त धेरै राम्रो काम, यति छिटो काम गरे हो नि, फेरि पारदर्शी पनि गरेको। बजेट गरिदिने चाहिँ यहाँ हाम्रो यो प्रदेशका सभासद हिमाल कार्की, हिमाल कार्की यो प्रदेश सरकारबाट चाहिँ
हजुर। दुईवटा स्पान 84 मिटर लम्बाइ भएको त्रियुगा नदीमा बनेको पक्की पुलको निर्माण लागत 13 करोड 47 लाख 49 हजार र पूर्वाधार विकास कार्यालय उदयपुरले जनाएको छ।
यो पुलको विधिवत निर्माण कार्य सुरु चाहिँ 2080 साल असोज 3 गतेदेखि भएको हो। असोजमा सुरु भएर यो 81 साल असार मसान्तसम्ममा चाहिँ सम्पन्न, 9 महिनामा चाहिँ कम सम्पन्न गरेका छौँ। र यो पुलको लागतको कुरा गर्दाखेरि सम्झौता चाहिँ 13,49,60,629 रुपियाँ 26 पैसामा भएको थियो भने कार्य सम्पन्न गर्न चाहिँ 13,47,49,008 रुपियाँ 47 पैसामा भएको हो। हामीले सोचेकै थिएन यति चाँडो सकिन्छ। लामो 2 मिटर स्पानको भएको हुनाले चाहिँ कम्तीमा चाहिँ हाम्रो उसमा चाहिँ एभरेजमा चाहिँ 3 वर्ष लाग्ने अवधि रहेको छ जुन पुल लाग्ने रहेछ। र यो पुल चाहिँ हामीले चाहिँ निर्माण व्यवसायीको टिम र कार्यालयको टिमको चाहिँ एकदमै राम्रो कोअर्डिनेसन भएर चाहिँ हामीले 9 महिनामा चाहिँ सम्पन्न गरेका छौँ।
त्रियुगा नगरपालिका र उदयपुरगढी गाउँपालिकाका थुप्रै गाउँहरूबाट मदन भण्डारी राजमार्ग हुँदै सदरमुकाम गाईघाट आवतजावत गर्न त्रियुगा नदीमा बनेको पक्की पुलले सहज बनाएको छ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हेलो किरण फेसबुक पेज र हेलो किरण अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। यो भिडियोबाट आजको लागि फेरि भेटौँला।